साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो।
ए, के लाटाले पापा हेरेर बसेको जस्तो हेरेर बसेको हौ?
लाटाले पापा हेरे जस्तो त होइन, एउटा भिजन लिएर हेर्दैछु। यो घरको भित्रदेखि नै तारामण्डल देखिन्छ। अब बिहे गर्ने पनि सुरसार गरिँदैछ, पाहुनापात आउलान्, त्यही भएर यो कसरी टाल्ने भनेर सोचिरहेको छु। अनि तँ चाहिँ कहाँदेखि आएको?
कहाँदेखि आउनु हौ? बाटो पर निस्किआएको नि, तल गाउँतिर गएको थिएँ तेरै बिहेको लागि। अन्न बालीहरू यसो भेला पार्दै रहेछ।
ए, ल्याइदिन्छु त भन्छन् मलाई भेट्नेहरूले पनि, तर ल्याइदिएको छैन। बर्खा लागिसक्यो कि अर्को साल पो गरौँ, बिहे सार्दा हुँदैन?
के भन्छ हौ जाँठो, बल्ल बल्ल जुरेको लगनलाई पनि त्यसरी सार्ने कुरा आदि आउँछ कि? त्यसै पनि त्यो हारबिटीको फुपू अलिअलि मान्ला जस्तो छ। अब बिहे सार्ने जस्तो भयो भने त अन्त्यै बिहे गरिदिन्छ त आउने मङ्सिरमा त।
मान्ला जस्तो छ अरे? तँ छस् क्या कुरा मिलाउने चाहिँ। अनि रित नि, रित?
रित? रित त उही हो, रित त दिनै पर्ला जस्तो छ, तर थोर मात्रै दिनुपर्छ। अब सबै गाउँलेले अब सल्लाह भइरहेछ कि, तर रितको चाहिँ माउले मान्ला जस्तो छैन। तर भदैनी जसरी आए पनि तेरो भने भइगयो नि त, के टेन्सन दिन्छस्?
भदैनी मान्यो भने त्यो बुढीलाई के मतलब, उसको बाबुआमाले स्वीकार्यो भने भइगयो नि।
ल ल, बिहेको तयार चाहिँ राम्रोसँग गर्दै गर। पाहुनापात आउँछ, लकन्डी आउँछ होला। अब घर पनि हेर्दै रहेछस्, ठिकै पनि गरेछस्। अब घर अहिले टाल टाल टुल टुल गर्नेपछि भोलि पर्सि गर्दा भइहाल्छ। अब पहिले बरु त्यो जाँड नै पकाउँदै गर।
जाँड त पकाउने, बरु लोकन्दीहरू चाहिँ तेरो घरमा राख्नुपर्छ है। बर्खा पनि लाग्यो, पानी पर्यो भने त बिजोक हुन्छ।
बर्खाको बिहे त यस्तै हो नि, चिन्ता नगर न। त्रिपल बाँधेर भए पनि डेरा त बनाउनुपर्छ। हाम्रो संस्कार संस्कृति बिर्सिनु हुँदैन नि, जगेर्ना गर्नुपर्छ। बरु हाम्रो परम्परा अनुसारले डेरा चाहिँ बनाउनै पर्छ है। त्यसो विपद आपद पऱ्यो भने ठिकै छ त, मेरै घरमा पनि लकन्डी राखौँला न।
डेरा चाहिँ कटुसको सेउला ल्याएर मजाले छापेर बनाउनु पर्छ। अनि गेट नि त्यो रागेभिरको ओरतिर त्यो सल्लाहको हाँगा काटेर मजाले बनाउने। अनि भान्साघर यता टक्क, पाहुना बस्ने यता टक्क।
अँ, बनाइस् यहाँ। हारबिटीको रित पुरा गर्नको लागि त यहाँ पैसा जो भइसकेको छैन, डेरा बनाउने र गेट बनाउनेको सपना देखिबस्छ अहिले।
तै मुला संस्कार संस्कृति जोगाउँ भन्छस्, अनि तै मुला थर्काउँदै बस्छस्, अनि पाहुनापात कहाँ राख्नु?
अँ, थर्काएको देखिस् तैँले। अहिले राम्रो कुरा गर्नेको त भेल्यु नै हुँदैन। कमसेकम बिहेको तयारी चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा गरेको पो त। संस्कार संस्कृति विरोधी हो म? संस्कार संस्कृति गर्नु त पर्छ भनेको त। पाहुनापात डेरामै राख्नुपर्छ, तर पहिले बिहे गर्नुभन्दा पहिले सामान त तयारी गर्नुपर्छ नि त। त्यो पो भन्नु खोजेको त। खालि रिसाइहाल्छौ।
ए, त्यसो भन्न मुला। हौ, हुने होला साली नानी, के पो कुटुकुटु कोट्याउँदै बसेको?
के कोट्याउनु नि, बिहान बिहानै आमाले कराएर तनाव भइरहेको बेलामा।
तैँले पनि के काम बिगारिस् हौ बिहान बिहानै?
अनि मलाई माफी माग्न तैँले रक्सी नै चोरेर ल्याउनु पर्छ त? तर म त मिल्ने साथी पो त। अब म त हुनेवाला भेना पनि हो।
हुन त हो नि, त मेरो हुनेवाला भेना, तर के गर्नु, मैले आवेगमा आएर हात उठाइहालेँ। तर म कहिले पनि बाजेकै थिइनँ। अनि अब मलाई बा तँलाई कुटेपछि कस्तो नराम्रो लाग्यो, अनि मैले रक्सी चोरेर तँलाई माफी माग्न आएको नि। अनि तँ चाहिँ किन सकेको कुरा कोट्याएको नि?
भइगयो त। अनि तेरो लुगा कहाँ छ देखिन त?
घरतिरै छ हौ, म यता यता रिस उठेर पो यतै आएर बसेको त। अनि यो हुनेवाला भेना चाहिँ के भएको? एकछिन नदेख्दा मर्नु जतिकै गर्नुहुन्छ त, मलाई हेर्दा हुँदैन?
तर तेरो दिदीमा धेरै फरक छ नि।
के चाहिँ फरक छ हौ यो भेना?
त कुरै बुझ्दैनस्।
के चाहिँ कुरा बुझ्नु पर्यो हौ मैले? बिहे नगर्दा त यति साह्रो खोजी चिन्ता गर्छस्, झन् बिहे गरेपछि त चुइगम जस्तै चपक्क टाँसिछ होला।
हेट, यो साली नानी त के के भन्छ भन्छ हौ। के के नै कुरा बुझे जस्तो। धेरै नजिसी नबसै, तँलाई नै अहिले बोकेर लान्छु अनि थाहा पाउँछ।
दम छ लु?
दम अरे, अहिले बोकेर लैजाउँ।
के गर्नुहुन्छ भेना?
पाल्नु सक्दिनँ अरे, सुन चाँदी पो दिनु सक्दिनँ त। दिदीबहिनी नै पाल्नु त सकिहाल्छु नि।
धेरै धाक नदिई बस्नु, पछि बिहे गरेपछि यत्रो घोले छोरा जन्मिन्छ अनि मात्रै थाहा पाउनुहुन्छ, त्यतिखेर दाँतबाट पसिना निस्केको।
ए त्यो पछिको कुरा नगर्न, बरु तेरो दिदीलाई चाहिँ सुटुक्कै यहाँ बोला न, आमाले थाहा नपाउने गरी।
यो काम चाहिँ गर्दिनँ है म। त्यति साह्रो भेट्नु मन छ भने घरमै गए भइहाल्यो नि। फेरि यो कुरा मम्मीले थाहा पायो भने मलाई मार्छ।
तर म त मिल्ने साथी पो त, त्यसो नभन्न। भरे म माथि भन्ज्याङमा चटपटे खुवाउँछु, तेरो दिदी लगेपछि मात्रै त तँ साली हुने होस् नि त।
चटपटेको लोभले हेर्नु भएन, भरे आमाले मेरो ढाडमा कुटेको बजा बनाइदिनुहुन्छ। बरु चटपटे नि खाँदिनँ, त्यति साह्रो भेट्नु मन छ भने घरमै गए भेटे हुन्छ।
होइन, अरूको साली त यति साह्रो कक्ताङ कुक्तिङ कुरा गर्दैन नि त, तँ त साह्रै पेकेक कुरा पो गर्छस् त।
हौ भेना, मैले कहिले कक्ताङ किक्तिङ कुरा गरेँ हौ?
तेरो दिदी साँच्चै नबोलाउने त?
होइन हौ, यो भेना त अति नै पो गर्नु थाल्नुभयो हौ। के मैले मेरो लुङ्गालाई बोलाउने नबोलाउने ठेक्का लिएको छु र?
हुनेवाला भेनाको लागि यति पनि गर्न सक्दैनस्? तर म त पहिलेदेखि मिल्ने साथी पनि हो नि। होइन, तँलाई आजभोलि के भएको छ?
लु हुनेवाला साली र हुनेवाला भेनाको गफ त यहाँ गोप्यमा चलिरहेछ त अनि,
के भन्नुहुन्छ हौ दाजु त? छ्या हौ,
होइन हो? साली भेनाको त निकै गोप्य कुरा चल्दैछ कि क्या हो? दिदी नपाए साली नै भाग्ने भनेर प्लान गरिरहेको छ कि क्या हो? म त तेरो घरमा माथि निस्केको थिएँ, तँ त यता बसेको रहेछ।
होइन, यो हरि पनि के के कुरा गर्छ हौ? अब दिदी मानेन भने त साली भए पनि लानुपर्छ नि त।
विचार के छ?
छ्या हौ, यो दाजु त दिदी नमान्ला अनि म जाम्ला भन्ने जस्तो पो कुरा गर्नुहुन्छ त हौ। होइन, कस्तो आफ्नै बेनासँग चाहिँ बिहे गर्नु हौ म? उदेक लागेर आउँछ हौ यो दाजुको कुरा सुनेर पनि मलाई त।
अनि के भयो त हो? अनि अनिस पनि नराम्रो छैन, राम्रै छ त ऊ पनि। आँट गरे भइगयो त अनि। सुन पैसा पो दिनु नसक्ला त, पाल्ने त हिम्मत छ होला नि, बनी गरेर पनि पालिदिन्छ तिमीहरूलाई।
सुन चाँदी पैसाको पो गरिब छु त, मनको त धनी छु नि, बनी गरेर भए पनि पालिहाल्छु नि।
हे भएको नभएको कुरा नगर्नु है, भरे घरमा गएर दिदीलाई सबै पोल सुनाउँछु अनि थाहा हुन्छ।
अनि खाऊ यत्रो कुदो।
पोल लाउने र झोल लाउने कुरा चाहिँ नगर साली नानी, बरु मिलाउने कुरा चाहिँ गर।
के अब तिमीहरू दुईजनालाई मिलाइदिनुको लागि मैले चाहिँ तिमीहरूलाई तेल घसिदिनु पर्ने कि आरती गरिदिनु पर्ने? बा कुरा सुनेर पनि उदेक लाग्छ हौ मलाई त। छ्या।
ओए हरि, के गरेको हो? छोरी मान्छे भन्दा धेरै सिँगार सस्ता हो फुलबारी त।
के को सिँगार हो? अब यसो घरमा बस्दाखेरि खाली समयमा यसो फुलहरू गोड्दै बसेको नि। अब यहाँ सबै घरमा गर्ने छैन, एउटा बहिनी छ, बहिनी पनि कलेज जान्छ आउँछ, ढिलो हुन्छ। अनि कहाँदेखि पो आइसौ?
होइन, मन साह्रै खुल्दुली भएर भेट्नु पो आएको फेरि तँलाई।
तँलाई चाहिँ हतारै छ है बे गर्नलाई पनि, अचम्म छ हौ।
तँ चाहिँ कुरै नबुझी नरिसाइहाल्न, के कुरा सुनाऊ भनेर आएको थिएँ, तँ पनि तालमै रिसाइहाल्छस् च्याट।
के कुरा हो फेरि? के किन ल्याएर आए जस्तै आत्तिएर पो बोल्छ। भन्न त ल, के कुरा?
त्यही नि तल त्यही नि।
के के र अ र उ गरिबसेको, सिधा सिधी भन्न। बा तैँले नै काम बिगारेछस् कि जस्तो शङ्का पनि लाग्छ घरिघरि त। यहाँ ठ्या
ओए तँलाई थाहा छ त्यहाँ माथि बन्डारे साइलाको बुहारीले त पेट बोकेको छ अरे।
तेरो
ज्याठा, मलाई देवी थानमा लगेर गयो भने पनि देवीले मलाई सत्य साबित गर्छ। कसरी पो त्यस्तो बोल्नु हौ?
अनि कसको
फेरि शङ्काकै कुरा गर्छ हौ। त्यो तल कटरे काइलाले भुँडी बोकाएछ हौ। फेरि उसको बुढा पनि विदेशमा थियो, फेरि कटरे काइलाको बुढी पनि विदेशमा थियो। के भएका हो कोनि? हेर हरे, म त बे गरेर विदेश जान्न, खतमै पार्ने रहेछन्। आफू विदेशमा धुजा धुजा हुने गरी काम गर्यो, यता घरतिर त्यस्तो। कि त बे नै गर्दिनँ म त, कि त बे गरेर विदेशै जाँदिनँ, खतमै पार्ने रहेछन् नि।
भनेपछि कठरे काइलाले बितायो आज ज्याछु। होइन, उसको बुढी त कुवेत गएको भर्खर मात्रै पो थियो। त्यो कठरे काइलाले गाउँबाटै निकाला गर्नुपर्छ। कसरी अर्काको बुढीले भुँडी बोकाउँदै बस्नु हौ झ्याक्ने। यस्तो मान्छेले गर्दाखेरि सिङ्गो गाउँ नै नराम्रो हुन्छ। यस्तो मान्छेले त अब गाउँबाटै निकाला गरिदिनुपर्छ झ्याक्नेलाई। कस्तो अभासी हौ सीमा। अछ्यान दिने पनि अछ्यान दिने हो नि। गाउँमा एउटै गाउँठाउँ भएपछि त्यसरी गर्नु हुँदैन भनेर कमसेकम के भएका आजकलका केटाकेटी कुनि झपो चलेर आउँछ। अब त्यो दुईजनाले नै गाउँ निकाला गरिदिनुपर्छ।
हो हो हो, यस्तोहरूलाई त गाउँ निकाला गर्नुपर्छ। बिचरा उसको बुढा विदेशमा कति दुःख गर्दैछ, उसको बुढी पनि विदेशमा त्यस्तै दुःख गरिरहेछ। यिनीहरूलाई त सिस्नो पानी लगाएर यिनीहरूलाई गाउँ निकाला गर्नुपर्छ। म कटुसे काइलालाई पनि भन्छु ल।
अँ, तैँले चाहिँ बल्ल एउटा राम्रो काम गरिस् क्या। ल ल।
हौ कटुसे काइला, सेवारो।
स्याहारो जाँडो कहाँदेखि आइसौ? हौ त जाँडो त कहिले मेरो घरमा नआउने, कहाँबाट झुकेर आइसौ आज?
होइन, एउटा कुरा सुनाउँ कि भनेर पो आएको।
के कुरा लिएर आइसौ त्यस्तो? कि त त अस्ति अर्काको छोरीचेलीहरू जताभावी तान्दै हिँड्दै थिइस्। तँलाई त मैले अस्ति नै छप्काउँछु भनेको थिएँ, तर त्यो केटीले गर्दा बाँचिस्। तर केही छैन, तैँले आज दशाले या कालले कुतकुताएर मेरै घरमा आएछस्, तँ आज जिउँदो फर्किँदैनस्।
कटुसे काइला, पहिला कुरा त बुझ्नु न।
के कुरा हो भन त?
कटरे काइलाले त्यहाँ माथिको उसको बुहारीलाई भुँडी बोकाएछ नि। हरिलाई सुनाएको, हरिले गाउँ निकाला गर्नुपर्छ भन्दै थियो। अब तपाईँ पनि जानुपर्छ, गाउँ निकाला गरिदिनुपर्छ।
तैँ पो पर्छस् कि जस्तो लागेको थियो। कता अर्काको छोरीहरू तोरीबारी हुँदै तानी हिँड्दै थिइस्, कसरी त्यो कटारे काइँला परेछ? होइन, उसको बुढी त भर्खर पो कुवेत गएको थियो, कसरी अर्काको बुढीलाई भुँडी बोकाउनु हो?
त्यही त
तेरो गर्दन चाहिँ होइन, अब त्यसको गर्दन चाहिँ काट्नुपर्ने भएछ। कसरी अर्काको बुढीहरूलाई भुँडी बोकाउँदै गाउँ बिगार्दै हिँड्नु?
कटुसे काइला, हामी त तोरीबारीमा तानातान मात्रै पो गरेको त, त्यसरी भुँडी बोकाउँदै त हिँडेको छैन नि।
त्यही भएर त तेरो गर्दन जोगिएको छ। होइन, के भएको आजभोलि? बुढा विदेश गयो, बुढी छैन, बुढी विदेश गयो, बुढा छैन। यो झ्याक्नेहरूलाई त टुक्रा टुक्रा नपारी नहुने भयो नि। त्यो कटारे काइँला र त्यो बुहारी, बिग्रिने बुहारी, बुहारी पनि के भन्नु, तिनीहरूलाई सिस्नो पानीले हान्दा हान्दा गरेर घाँटी नै छप्काइदिनुपर्छ।
त्यो घाँटी नै चाहिँ छप्काउनु हुँदैन, जेल गइन्छ। बरु तिनीहरूलाई गाउँ निकाला नै गरिदिनुपर्छ।
ल त्यसो भए तिनीहरूलाई सिस्नो पानीको व्यवस्था गर्नुपर्छ।
हुन्छ ल।
हौ दिदी, सोपको पत्ता पो टिप्दै हुनुहुन्छ, के गर्नलाई हौ?
उता आलु उसिनिराखेको छु, अनि अचार बनाउनुलाई आलुसँग खानलाई।
आहा, कस्तो मिठो हुन्छ है।
अनि साह्रै मनपर्छ मलाई त। सानो छँदा आमाले यही सोपको अचार बनाएर आलुको खाजा दिनुहुन्थ्यो।
म पनि अलिकति लानु पर्यो हौ सोपको पत्ता।
लैजाऊ न अलिकति टिपेर। बहिनी, अनि तिम्रो लुङ्गाले त अनिसासँग बिहे पो गर्ने भएछ नि।
हो त,
अनि बिहे चाहिँ कहिले हुने हो? बर्खा लागिसक्यो त।
खोइ मलाई त थाहा नै छैन हौ। फेरि हाम्रो आमाले रित नलाइसम्म बिहे गर्नै दिँदिनँ भन्नुभएको छ। फेरि आफूलाई चाहिँ लगन चाहिँ कहिले जाम भइरहेछ।
मैले पनि अनिसको बिहेमा सघाउने लानुपर्ने, लगेकै छुइनँ।
हरि धाएको धाएकै छ, आज पनि आउने बेला भइसक्यो होला।
हामी राई लिम्बूलाई बिहे गर्नु पनि साह्रै गाह्रो हो। ती 3 दिनसम्म पाहुनाहरू पाल्नुपर्ने, फेरि रित पनि पुऱ्याउनु पर्ने अरे, राँगा काट्नुपर्ने, सुँगुर काट्नुपर्ने, हाम्रो त के के हो के के हो छ्या।
अन्त हौ, हाम्रो छोराछोरीलाई त बिहे गर्नु नसकिने रहेछ अब त। हरेक चिजको महँगी, किन्नै सकिँदैन।
अन्त हौ दिदी, छोरा मान्छेले त औँसा नि पाउँछ, हामी छोरी मान्छेले त केही पनि नपाउने। के जाति के जाति रित माग्छन्, सबै गाउँलेलाई खुवाउँछ, अनि ऋणको भारी चाहिँ हाम्रो टाउकोमा।
अन्त हौ, हाम्रो पनि त्यही ऋण परेर बुढा विदेश गएको, अहिलेसम्म तिर्नु सकेको छैन। 40 कटेसी रमाउला भन्छ गीतले, त्यो पनि नहोला जस्तो छ बहिनी।
तपाईँ त बिहे गरेर ऋण पनि आधी तिरिसक्नुभयो होला, आफू त लभ पनि परेको छैन, बिहे पनि कहिले हो कहिले, तर उमेर पनि सानै छ।
तिम्रो त अहिले पढ्ने बेला हो, बिहेको बारेमा त सोच्नु पनि हुँदैन। खोइ मैले सानै उमेरमा बिहे गरेँ, के पाएर, बरु ऋणको भारी मात्रै बोक्नु पर्यो।
हुन त हो, छोरी मान्छेले केही न केही नगरी बिहे गर्यो भने त पछि त कुकुरै नपरे दुःख पाइँदो रहेछ।
गफै गफमा सोध्नु पनि बिर्सेँ, के कामले पो आएको थियौ?
होइन, आमाले सुँगुरको मासुको पैसा उठाएर ले भनेर पो आएको त हौ म त।
ए साँच्ची त, यो गाउँघरमा उधारो मासु खानु जति साह्रो केही होइन। खाने बेलामा थाहै पाइँदैन, तिर्ने बेलामा साह्रो पर्छ।
हुन त हो, तल्लो घरको मासु खाएर नपच्दै माथिल्लो घरमा मारिहाल्छन्, नखाउँ भने पनि नहुने छरछिमेकमा।
होइन हौ बहिनी, हामी राई लिम्बू त त्यही मासु खाने बानीले नै उँभो नगएको होला हौ।
अँ दिदी, हाम्रो घरमा पनि फ्रिजैभरि मासु छ, त्यो पनि सुँगुरको मात्र।
यो सुँगुरको मासुमा लसुनको पात, सोपको पात लाएर खायो भने त साह्रै मिठो हुन्छ बहिनी।
मलाई त थुकै निल्ने हौ।
लु गफै गफमा ढिलो भयो, अब यो सोपको अचार कुटेर आलु खाएर जाऊ तिमी पनि। लु हिँड।
ल ल,
ए आज त अनि टोलाएर बसेको छ त, के भयो? कि फेरि बुढासँग पऱ्यो ठाकठाक ठुकठुक? होइन,
के गर्नु हरि दाई, आमाको धेरै याद आइरहेछ, आमाको कमी महसुस भइरहेको छ।
अब आमाको याद आयो भनेर हुन्छ, संसारको रीत नै यस्तै हो, सबले सहनुपर्छ, सबले भोग्नु पनि पर्छ। आमाको याद आयो भनेर यसरी टोलाएर बस्यो भने त आफू कमजोर पो हुन्छ त।
हरि दाई, तपाईँ भन्नुहुन्छ नि आमा साथमा भए जस्तो कहिले नहुँदो रहेछ। खै आज किन हो किन आमाको धेरै याद आइरहेछ।
अब यसरी चिन्ता लिएर हुँदैन, चिन्ता लिनु पर्दैन। अब उता भाइले त राम्रै पैसा पठाउँदै होला नि त, घर खर्च राम्रै चल्दै होला, व्यवहार टर्दै होला। अब आमाको याद आयो भनेर बस्नु पनि हुँदैन, संसारको रीत हो, समयसँग चल्नुपर्छ। बरु म त त्यो अनिसको बिहेको लागि के के हुँदैछ भनेर पो फेरि पो आयो।
भन्नुहुन्छ नि बिहेको ऋण आधी तिरिसकेको छैन, खर्च त के पठाउनु।
ल अब ठिकै छ, सबैको पीडा आफ्नै त्यस्तै हुन्छ। अब ऋण आदि तिर्यो भने पनि अब आदि त तिर्छ होला नि त, कमाइ राम्रै छ होला, किन पिर चिन्ता लिएर। बर्खा पनि लागिसक्यो, अनिसले छिटो बिहे गरिदिने भन्ने कुरा त अब पटक पटक मैले भनिरहेको छु। अब त्यही व्यवहारले गर्दा होला आउनु नभ्याएको, अलिकति छिटै आउनु नि।
हे हरि दाई पनि आफू के को पिरमा बसिरहेछ, खालि बिहेको सुरसारमा। अब भरे आउँछु।
ल ल, बिहेको सुसार होइन हौ।
भेना यतैबाट आउँदो रहेछ, आज चाहिँ नलडाइ छाड्दिनँ म। आउँदो रहेछ, म ऊ पर गएर लुक्नु पर्यो।
आइएमआई कुन चाहिँ राडा राडीहरूले यहाँ बाँधेर उ गरेछ। आइएमआई घोडै पिल्स्यो, को चाहिँ रहेछ यहाँ बाँध्ने?
भेना लड्यो, भेना लड्यो, कुच्चु भेना लड्यो।
नमारी छोड्दिनँ।
तँलाई नमारी छोड्दिन।
ए त